हेलो हेलो, सम्पूर्णमा नमस्कार। आज चाहिँ हामी ओखलढुङ्गाको खिचीदेम्बा गाउँपालिका को यो माने डाँडा कि के भन्ने ठाउँमा, स्तूपा पनि देख्यौँ। स्तूपा अवलोकन गर्दै माथि देखिरहनु भएको छ, माथिको उसमा देम्बा डाँडा जाने क्रममा छौँ हामी। आज नयाँ वर्षलाई हर्षोल्लासको साथ मनाउने क्रममा हामी आज यहाँ आइपुगेका छौँ र अत्यन्तै रमाइलो रमाइलो क्षण र रमाइलो पल हुनेछ भन्ने आश लिएको छु। आयो आयो छोरा, लु ए फलाटे बजारको माने आयो। अनि यो त चेन्ज हुँदै हुँदैन, पहिला जस्तो छ त्यस्तै छ नि। हिरो छोरो, अगाडि अगाडि हिँड ल, म तिम्रो फोटो खिचिदिन्छु ल, अगाडि अगाडि। गुड, ल है है ल। हामी यो कुन ठाउँ हो नि, यो ठाउँमा आइपुग्यौँ। एकदम हसिन पसिन भएर। ल छोरो यता हेर ल, हेलो भनिदेऊ। लाली गुराँस भएछु। फेरि हाँस्यौ न उसुक्क। छोरो यहाँ, ओए छोरो, तँलाई त्यत्रो कसले बोक्दो रहेछ यहाँबाट आऊ ल। ल सेतो लाली गुराँस भेट्यो, भेटिने ठाउँमा आइपुग्यौँ हामी यतिखेर। आम्मामा छोरो, पऱ्यो पऱ्यो पऱ्यो। यस्तो गर छोरो, I'm okay भने यसरी खोइ भने छोरो।
टिप्यो, सकेन सकेन सकेन। लु ठाकुरजी उफ्रिनु भयो। लु म मेरो पालो, लु अठ्याम त्यहाँ।
टिप्नु भयो है। ल दामी।
कस्तो राम्रो ठाउँ आइपुग्यौँ हामी। ल हेर्नुहोस् त सेतो गुराँस, वाउ, जङ्गल, घनघार जङ्गल, बिचमा हामी छौँ, बिचमा बस्ने प्रतीक्षालय। आहा, ल हेलो हेलो, हामी चाहिँ अहिले देउलुङ भन्ने ठाउँमा आइपुग्यौँ। देम्वा डाँडा जाने क्रममा बिच बाटोमा पर्छ। एउटा यहाँ मन्दिर रहेछ है एउटा। ल तपाईँ पनि हुनुहुन्छ, ठाकुर साहेब पनि हुनुहुन्छ। ल यहाँ छ क्या यो 20 रुपियाँ। ल यहाँ चढाउँदा चाहिँ के हुने हो र? केही हुँदैन हजुर? ठुलो चायथाङ। ए।
ओहो, टोयलेट पनि रहेछ।
निलगाई पाउँदैन।
बसेर चिसो लाग्यो। अगाडिबाट खिच, त्यहाँबाट खिच न, यस्तो घाँसमा। भिडियोमा हेर्दा तल पुग्ला है।
उकालो चढ्दैछौँ, जहाँ चाहिँ एकदम रमणीय दृश्यहरू देख्न सकिन्छ, जहाँ बस्दा एउटा मन शान्ति आनन्दको महसुस भइरहेछ। चिसो हावाको स्वाद लिएर, चिसो हावालाई चाख्दै उकालो सास फुलाउँदै हिँड्ने क्रममा छौँ।
हिँड्दै मेरो पुग्छु नि
ल हामी चाहिँ अहिले ठ्याक्कै देम्वा जाने क्रममा पिके जाने बाटो यता रहेछ। पिके भन्ने कविता हेरिरहेको ठाउँ पनि रहेछ यता है। अनि हामी चाहिँ समुद्र सतहबाट 3125 किलोमिटरमा आइपुगेका छौँ, जुन चाहिँ गोङ्गोबी खर्क भन्ने ठाउँ रहेछ। हामी अब हिँड्यौँ, अझै माथि धेरै माथि छ, अझै 1.5 घन्टा लाग्छ बाटो पुग्नलाई।
यताबाट देखिन्छ होला नुन लेप्चा यताबाट हेऱ्यो।
आइपुग्यो। आइपुग्यो। टावर देम्बा।
Hello hello hello, finally हामी देम्वा डाँडा आइपुगेका छौँ। मरितरी 3.5 घन्टा लगभग उकालो चढियो। त्यसपछि देम्वा डाँडाको यो हेर्न सक्नुहुन्छ भ्यू, यस्तो दामी भ्यूहरू छ, हेर्न सक्नुहुन्छ। अब चाहिँ अलिकति माथि डाँडा चढ्न बाँकी छ। यो देम्वा डाँडै हो, अत्यन्तै राम्रो, अत्यन्तै आनन्दको महसुस भएको छ यहाँ आइपुग्दाखेरि र हिँडाइ देख्दाखेरि, सास फुल्दाखेरि अत्यन्तै के भन्ने कस्तो कस्तो लागिरहेछ। तर यहाँ आइकन मन आनन्द भएको छ। मालचुली त्यो पल्लोपट्टि।
आया।
ल छोरा हिँड ल, भैँसी लड्यो है माया भन्दै लड्छ, भैँसी लड्यो है माया।
छोडेर न
के चाहिँ के छ? जाउँ माथि ल, जाउँ माथि, अब छोरा माथि जाउँ ल। हेलो, ओए ओए प्रदीप भाइलाई लिएर हिँड्नु ल, 18 लिएर हिँड्नु, 18। बच्चा बच्चा भन्न छोरा। हेलो, 18 छ। बाटो पो नपुग्ला जस्तो छ त है। ल फाइनल्ली देम्बा डाँडाको भ्यूहरू हेर्न सक्नुहुन्छ। वाह, ल फाइनल्ली देम्वा डाँडा भ्यू टावर।
डाँडाको भ्यू टावर, हावा चलिरहेछन्।
लड्ला लड्ला तँ जान, यहाँबाट चल। फेरि गर भाइ, एकछिन फेरि गर। उफ्री उफ्री उफ्री।
छोरो बोल्नु छ के रहेछ त्यहाँ? जुन होइन, रिसोर्ट हो, रिसोर्ट। ठुलो देम्वा डाँडाको यो चाहिँ रिसोर्ट रे, रिसोर्ट र यहाँ एउटा स्कुल छ गौतम बुद्धको। यो पनि एउटा आकर्षणको पोइन्ट बनाएको छ देम्वा डाँडाको। पहिला पनि एकचोटि आइएको थियो, तर यो चाहिँ पहिलोचोटि नै भयो। ल तपाईँहरूलाई पनि शुभकामना। यो चाहिँ रिसोर्ट जहाँ गीत पनि घन्किरहेको छ। यो मनसँग न्यु इयर छोरो। आमामा, यता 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 चाहिँ यता। ए ओहो, म घुमेकै छैन। वा यार, यस्तो आकृति।
ननाच्ने क्या तपाईँ, भिडियो चाहिँ गर्नु।
फुलै फुल दिन्छौ कि काँडै काँडा दिन्छौ कि। गुराँसको फुल फुलिरहेछ। आहा, ढकमक्क। सपनाजी, ओहो, गएर बस्छ त्यहाँ। ओ नो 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 नो, मिठो हुँदो रहेछ। ल यहाँको खिच ल।
त्यो भनाइ हो क्या माथिने। ए होइन क्या, प्यास मेट्छ कति गुलियो हुन्छ यो। कसरी आकाशको पानी भरेको छ क्या यहाँ। लु भयो, तपाईँ पल्किनुहुन्छ क्या भाउजू? न त। हेलो गाइज, यो भनेको यो कहिले फुलको अनुहार नदेख्नेहरू यी सबका सब। हेर बिचरा फुललाई कति दुख्यो होला त, हेर बोकेको कस्तो उस पलेटिया ला।
ढकमक्क गुराँसले ढाकेको छ, जहाँ देख्न सकिन्छ एउटा डन भनाउँदो रिसको पुरी हेर्न सक्यो यहाँनिर। तर आज चाहिँ हाँसो हाँसो छ अनुहार, तर रिसको पुरी नै हो यो मान्छे चाहिँ।
खिच्न राम्रो
अनि यहाँ ठाकुर साहेब छ यी,
कहाँबाट खिच्छ?
र एकजना छ यहाँ यी क्यामेराम्यान, र अर्को झन् अर्को महारिसको पुरी।
के को मूर्ति रे छोरा यो? भन के को मूर्ति रे? के को मूर्ति रे?
पुरै काठै काठको स्ट्रक्चर घर बन्दैछ यहाँ है।